भिजिट भिजा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै सदन अवरोधमा रहेको माओवादी रास्वपा सहितका प्रतिपक्षी दलहरूले राजीनामाको अडान छाड्ने भएका छन्। सहमति नभएको भन्दै आजको पनि संसद चल्न नसके पनि उनीहरूले राजीनामाको अडानबाट पछि हट्ने संकेत गरिसकेका छन्। आइतबार पनि केही समय बैठक राखेर स्थगित गरिएको छ। गृहमन्त्रीको राजीनामाबाट लचक भएको माओवादी र नेकपा एस भने सत्तापक्षको प्रस्ताव मान्न तयार भएको छ। सत्तापक्षले भिजिट भिजा प्रकरणमा अख्तियारलाई सहयोग गर्ने आशयको प्रस्ताव तयार पारेको छ, तर अख्तियारले अनुसन्धान टुङ्ग्याएपछि के गर्ने भन्ने विषयमा अहिले नै सहमति कायम हुनुपर्ने रास्वपाको अडान छ। एमालेका नेता योगेश भट्टराईका अनुसार सत्तापक्षले अख्तियारको छानबिन सकिएपछि समिति बनाउने वा नबनाउने केही भनेको छैन। अख्तियारलाई सहयोग गर्ने भन्ने प्रस्ताव छ, तर रास्वपाले अख्तियारले अनुसन्धान सकिसकेपछि के गर्ने भन्ने विषयमा अहिले नै लिखित सहमति हुनुपर्ने अडान राखेको थियो। रास्वपाको अडानपछि बैठक सोमबारसम्मका लागि स्थगित भएको छ। माओवादी पनि सहमत छ। अख्तियारको छानबिन सकिएपछि के गर्ने भन्नेमा जेन्टलम्यान एग्रिमेन्ट होला जस्तो छ, नेकपा एसका उपाध्यक्ष राजेन्द्र पाण्डेले भनेका छन्। उनले आज सहमतिमा केही कुरा बाँकी रहेकाले भोलि सहमति हुने र संसद पनि चल्ने बताए। त्यसअघि रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले पनि केही सकारात्मक छलफल भएको बताए। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि सहमति नजिक पुगेको बताए। उनले भोलिदेखि संसद अगाडि बढ्ने बताए। उनले भोलि संसदमा गृहमन्त्री लेखकले जवाफ दिने बताएका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भाषामा सहमति भए सदन खुल्ने बताएका छन्। कांग्रेससँग संसद भवनको शंकर हलमा आइतबार बसेको बैठकबाट बाहिरिने क्रममा अध्यक्ष प्रचण्डले समझदारी टुङ्ग्याउने प्रयासमै रहेको बताएका छन्। छलफल चलिरहेको छ, समझदारी र सहमतिको भाषा टुङ्ग्याउने प्रयासमा छौं उनले भनेका छन्। उनले सहमतिका लागि सबै लचिलो बन्नुपर्ने बताएका छन्। प्रतिपक्षी पनि लचिलो बन्नुपर्छ, सरकार पनि लचिलो बन्नुपर्छ, भाषामा समझदारी भए सदन चल्छ उनले भनेका छन्। कांग्रेस र माओवादी केन्द्रबीच बानेश्वरमा भएको छलफलमा सदन खुलाउने विषयमा नयाँ उपायबारे केन्द्रित भएको थियो। तत्कालका लागि भिजिट भिजा प्रकरणलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने र अख्तियारको छानबिनपछि समिति वा आयोग बनाएर पुनः छानबिन गर्ने विषयमा छलफल भएको छ। त्यसरी सहमति भए सदन खुलाउने भन्नेबारे छलफल भइरहेको नेताहरूले बताएका छन्। कांग्रेस र माओवादी बीच लिखित सहमति नै गर्ने र त्यसका लागि मस्यौदाको भाषामा छलफल भइरहेको कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिएका छन्। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने भन्दै विपक्षी दलहरूले लगातार संसद अवरोध गर्दै आएका छन्।